सन् 2015मा भारतले नेपाललाई नाकाबन्दी लगायो। भारतको नाकाबन्दीपछि नेपालमा सबैभन्दा हाहाकार डिजेल र पेट्रोलको भयो। नेपालीले एक लिटरमै 500 देखि 1000 रुपैयाँसम्म पैसा तिरेर कालोबजारी मार्फत इन्धन खरिद गरे। न त राम्रोसँग निजी सवारी साधन चल्न पाए, न सार्वजनिक यातायात नै। उत्तरी छिमेकी चीनबाट इन्धन बोकेका केही ट्याङ्कर आए पनि पर्याप्त थिएन। चीनबाट पेट्रोलियम पदार्थको आयात गर्न खोज्नु भारतको विकल्पको सङ्केत मात्रै थियो। नाकाबन्दी हटेसँगै यातायात सहज हुँदै गयो। नेपालमा भारतबाट सबैभन्दा बढी सवारी साधन आयात हुन्थे। इन्धन आयातको एकमात्र विकल्प भारत रहँदै आएको छ। विश्वमा पेट्रोलियम पदार्थको गाडीको विकल्पमा विद्युतीय गाडीको विकास भइसके पनि नेपालले खासै चासो दिएको थिएन। विद्युतीय गाडीको मूल्य समेत उच्च थियो। नेपालमा सन् 2010मै विद्युतीय गाडी रेभा बिक्री सुरु भइसकेको थियो। भारतीय कम्पनी रेभा महिन्द्राले खरिद गरेपछि नेपालको आधिकारिक विक्रेता अग्नि इन्कर्पोरेट नै नेपालमा बिक्री थाल्यो। 2017सम्म चार पाङ्ग्रे र दुई पाङ्ग्रे विद्युतीय गाडी 21,000 बिक्री भएका थिए। 2018मा 45,000 पुगे। अहिले चार पाङ्ग्रेमा 70% बढी विद्युतीय गाडी नै बिक्री हुन्छन्। नेपाल अहिले इन्धन र सवारी साधनमा कुनै एउटा देशमा निर्भर भएर बस्नु पर्दैन, यसको विकल्प बढेको छ। 2015मा नेपाललाई नाकाबन्दी गर्दा तेल नपाएर गाडी चल्न सकेन। अहिले कसैले तेल रोकिए पनि नेपालको यातायात क्षेत्रमा 10 वर्ष अघि जस्तो नकारात्मक असर पर्दैन। अर्थ मन्त्रालयका सहसचिव महेश भट्टराई भन्छन्, नेपालको आफ्नै उत्पादन विद्युतबाट चल्ने साधन भित्रिएका छन्। नेपालको रणनीति अनुसार पनि विद्युतीय गाडीमा कम कर लगाइएको छ। नेपालको अटो बजारमा लामो समय भारतको वर्चस्व रहँदै आएको थियो, तर पछिल्लो समय इभीको माग बढेको कारण यसमा ठूलो परिवर्तन आएको छ। भारतलाई पछि पार्दै चीन अघि लागेको छ। परम्परागत इन्धनबाट चल्ने गाडीहरूको बजारमा भारतकै वर्चस्व छ। भारतीय ब्रान्ड टाटा, महिन्द्रा, सुजुकीको वर्चस्व बढी छ। हुन्डाई कोरियन कम्पनी भए पनि भारतमै उत्पादन भएर नेपालमा आइरहेको छ। पछिल्लो समय सबै ब्रान्डले विद्युतीय गाडी उत्पादन गर्छन्। सुजुकीले यो वर्ष विद्युतीय गाडी नेपाल ल्याएको छ भने टाटा, महिन्द्रा, हुन्डाई जस्ता ब्रान्डले विभिन्न मोडल बिक्री गरिरहेका छन्। चिनिया ब्रान्ड BYD, Omoda, Jaecoo, Dongfeng Nammi, Deepal, KE, Aion, Skywell लगायतका चारपाङ्ग्रे गाडी बढी बिक्री भइरहेका छन्। चारपाङ्ग्रेमा 2/3 बजार चिनिया ब्रान्डले ओगटेका छन्। गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा चीनबाट विद्युतीय गाडीको आयात 2/3 बढी छ। यो वर्ष भारतबाट पेट्रोलियम गाडी र मोटरसाइकलको आयात बढ्दा कुल बजार हिस्सा भने भारतकै बढी देखिन्छ। गत आर्थिक वर्षमा चीनबाट 10,216 विद्युतीय सवारी साधन भित्रिए। चीनबाट विद्युतीय 3 पाङ्ग्रे र 2 पाङ्ग्रे माइक्रोको एकछत्र राज चलिरहेको छ। विद्युतीय माइक्रोको मात्रै 3,131वटा भित्रिएका छन्। त्यसको असर भारतबाट मिनी बसको रूपमा आयात हुने 15 देखि 25 सिटसम्मका बसको आयातलाई नकारात्मक प्रभाव पारेको छ। चीनबाट एक वर्षमा 26 अर्ब 29 करोड रुपैयाँका जीप, कार र भ्यान आयात भएका छन्। विद्युतीय बस र माइक्रोको थप 9 अर्ब 49 करोड रुपैयाँको बजार रहेको छ। चीनबाट कुल 43 अर्ब 83 करोडका सवारी साधनसहित त्यसका पार्ट्स आयात भएका छन्। गत वर्ष भारतकै तथ्याङ्क हेर्दा नेपालमा 61 अर्ब 36 करोड रुपैयाँका सवारी साधन र त्यसका पार्ट्स आयात भएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार भारतबाट 7,429 प्यासेन्जर भेहिकल भित्रिएका छन्। यसमा डिजेल, पेट्रोल र विद्युतीय सवारी साधन रहेका छन्। 11 अर्ब 71 करोड रुपैयाँ बराबरको मूल्य रहेको छ। मोटरसाइकलको आयातले भारतीय अटो आयातको तथ्याङ्कलाई धानिदिएको छ। गत आर्थिक वर्षमा मात्रै 24 अर्ब 8 करोड 31 लाख रुपैयाँ बराबरका मोटरसाइकल भारतबाट नेपाल भित्रिएका छन्। गत वर्ष नेपालमा भारतबाट मात्रै 2 लाख मोटरसाइकल भित्रिएका छन्।
त्यसैले नै कुल सवारी साधनको हिस्सा बढी देखाउँछ। 5 वर्ष अघि आर्थिक वर्ष 2077-78मा चीनको कुल सवारी साधन सम्बन्धी व्यापार 6 अर्ब 65 करोड रुपियाँ मात्रै रहेको थियो। 51.5 करोड रुपियाँको चारपाङ्ग्रे विद्युतीय र पेट्रोलियम जीप कार भ्यान आएका थिए, जबकि भारतबाट मात्रै 86 अर्ब 38 करोड रुपियाँका सवारी साधन तथा तिनका पार्ट्स नेपालमा भित्रिएका थिए। भारतबाट मोटरसाइकल मात्रै 32 अर्ब 38 करोड रुपियाँका भित्रिएका थिए। करिब 13 अर्ब 46 करोड रुपियाँका निजी चारपाङ्ग्रे प्यासेन्जर भित्रिएका थिए। 5 वर्षको तथ्याङ्क तुलनात्मक विश्लेषण गर्दा चिनिया गाडीको बजार हिस्सा बढ्दै गएको र भारतको घटिरहेको देखिन्छ। कुल आयातमा भारतकै बढी आयात हुनुमा दुई पाङ्ग्रे र स्पेयर पार्ट्सको आयात रहेको छ। अटो व्यवसायीले चीनबाट सवारी साधनको आयात बढ्दै गएकाले अब स्पेयर पार्ट्स पनि बढ्ने बताउँछन्। व्यापार आफ्नो पक्षमा पार्न भारतीय र चिनिया अधिकारीहरू सरकार मार्फत लबिङमा। चिनिया अधिकारीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेको समयमा अर्थमन्त्री वर्षमान पुनलाई भेटेर विद्युतीय गाडीमा कर नबढाइदिन आग्रह गरेका थिए। बजेट निर्माणको तयारी भइरहँदा 2081 वैशाख अन्तिममा बीवाईडीका एसिया पेसिफिक अटो सेल्स डिभिजनका महाप्रबन्धक लिउ जुलियाङले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका थिए। भ्रमण टोलीमा महाप्रबन्धक जुलियाङ लिउसहित यात्रुवाहक सवारी कार्यालयका निर्देशक ज्यावी वाङ लगायतका प्रतिनिधि नेपाल आएका थिए। उनीहरूले प्रधानमन्त्री दाहालसँग चिनिया अटो बजार र इभी मार्केटको विषयमा चासो राखेका थिए। नेपालका लागि चिनिया राजदूतले समेत नयाँ ब्रान्ड र मोडल आउँदा आफै उपस्थित जनाएर चिनिया ब्रान्डलाई प्रवर्धन गर्दै आएका छन्। नेपालमा चिनिया ब्रान्डको दबदबा बढेसँगै गत वर्षको नाडा अटो सोमा Society of Indian Automobiles Manufacturers साइमका सह अध्यक्ष एसपाल नेतृत्वमा Tata, Ashok Leyland, Hyundai Motors India, Bajaj, TVS, Ather लगायतका भारतीय गाडी उत्पादकका उच्च अधिकारीहरू नेपाल आएका थिए। उनीहरूले अर्थमन्त्री विष्णुप्रसाद पौडेल, उद्योग मन्त्री दामोदर पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेटेर भारतीय ब्रान्डको लबिङ गरेका थिए। यो वर्षको अटो सोमा पनि भारतीय कम्पनीका उच्च अधिकारीहरू नेपाल आएर सरकारी प्रतिनिधिलाई भेटेका थिए। भारतीय कम्पनीले विद्युतीय गाडी उत्पादन गरे पनि फिचर र मूल्यको आधारमा चिनियासँग प्रतिस्पर्धामा पछाडि परेका छन्। भारतीय ब्रान्ड टाटाले धेरै मोडल भित्राएर प्रतिस्पर्धा गरे पनि अन्य ब्रान्डको आकर्षक मोडल नआउँदा चिनियाको बजार हिस्सा बढिनेछ। आइस गाडीमा ठूलो ब्रान्ड हेर्ने नेपाली अहिले चिनिया नयाँ ब्रान्ड समेत सहजै स्वीकार गरेको देखिन्छ। चालु आर्थिक वर्षका लागि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले करका दर स्थिर राख्दा बढी फाइदा चिनिया मार्केटलाई नै हुने भएको छ। भारतबाट टाटा, सुजुकी, महिन्द्रा र हुन्डाईका मोडल भित्रिए पनि यो वर्ष चिनिया वर्चस्व कायम नै रहने देखिन्छ। विद्युतीय गाडीमा कर घट्नु वा नबढ्नुमा पनि चिनिया लबिङले काम गरेको कतिपय तर्क गर्छन्। विद्युतीय गाडीको प्रविधिमा विश्वमै चीन सबैभन्दा अघि भएकाले सरकारले इभीको कर स्थिर राख्दा चिनियाहरू थप प्रतिस्पर्धा गर्न सक्छन्। यसको उदाहरण भृकुटी मण्डपमा भएको अटो प्रदर्शनले देखाएको छ। चिनिया गाडीले उत्पादन लागत घट्दै गएकाले गाडीको मूल्यमा भारी छुट दिएका थिए। महालेखा परीक्षकको प्रतिवेदनले उत्तरी नाकाबाट आउने विद्युतीय गाडीले मोटर घटाएर कर छलेको उल्लेख गरेको छ, तर दक्षिणी नाकाबाट पनि मोटर पावर घटाएर गाडी आइरहेका छन्। दक्षिणी नाकाबाट भित्रने गाडीमा प्रश्न नउठेपछि चीन र भारतबाट गाडी ल्याउने व्यवसायीबीच विवाद सुरु भएको छ। उत्तरी नाकाका भन्सारले मोटर पावर घटाएर गाडी छुटाउन आनेकानी गरेपछि व्यवसायीले दूतावासलाई नै पत्र काटेर सहजीकरण गर्न समेत अनुरोध गरेका थिए। भारतबाट गाडी आयात गर्ने व्यवसायीले चलखेल गरी चिनिया गाडी आयातमा झन्झट बढाउन सहयोग पुगेको व्यवसायी दावी गर्छन्। यातायात व्यवस्था विभागले गाडी आयात सम्बन्धी मापदण्ड बनाइरहँदा ग्लोबल एनक्याप, युरो एनक्याप, IS मापदण्ड पुरा गरेको हुनुपर्ने भनेको छ। तर अहिले करिब 70% भित्र नै चिनिया एनक्यापलाई मान्यता दिएको छैन। मापदण्ड बनाउने विषयमा भारतीय गाडी आयातकर्ताले लबिङ गरेको भन्दै चीनबाट आयात गर्नेहरू असन्तुष्ट सुनिन्छन्। प्रविधिको विकाससँगै व्यापारको हिस्सामा प्रभाव पर्छ। विद्युतीय गाडीको प्रविधिमा चीन अघि भए पनि नयाँ प्रविधि आउँदा चीन फेरि पछाडि पर्न सक्छ। तर तत्कालको लागि भने नेपालमा कुनै एउटा देशको एकाधिकार भने तोडिएको छ।
AI partner iSTEAM Lab Private Limited.
innovating beyond boundaries.